Hello everyone, good morning, सेवा, नमस्कार, welcome welcome back to my YouTube channel. एक दिन बाद पछाडि फेरि पनि हजुरहरूको सामने उपस्थिति भइसकेको छु। हिजो चाहिँ मैले भ्लग लिन, म हिजो एकदमै बिरामी भएकोले म लिन सकिनँ। आज चाहिँ अलिक ठिक भएर स्टार्ट गर्दैछु। 8:30 भइसक्यो। म चाहिँ तरकारी बनाउन लागेको। खाना र दाल चाहिँ अलरेडी रेडी भइसक्यो। बैगुन र आलुको तरकारी। अब यति भएपछि तरकारी पाक्छ। यो चाहिँ अचार खाने भेन्डी, कस कसलाई मनपर्छ रुख टमाटर, मलाई चाहिँ एकदम बेस्ट लाग्छ। भोटेमा पनि खानु पऱ्यो। धरानमा 2-3 दिन भयो ओभरै गर्मी बढिरहेछ है। बिहानदेखि ननस्टप बेलुकासम्म घाम लाग्छ। पानी त खानु पऱ्यो नि। अनि पाक्यो। म चाहिँ यसरी पकाउँछु है बैगुन चाहिँ। अब अचार पिँध्छु, मिठो हुन्छ। दसैँ आयो। हेलो, म चाहिँ खाना पकाएर अब तेल लाउनु पऱ्यो क्या, नुहाउनु पऱ्यो। जिउ त अघि नुहाइसकेको, कपाल चाहिँ तेल लगाएर नुहाउनु पऱ्यो। कस्तो जिउ दुखेको हौ मेरो त, म गरेको चाहिँ केही छैन। अब चाहिँ खाना खानु पर्ने हुन्छ, 10:30 भयो। आया, कस्तो पेट दुखेर खाना खानु आँटेको।
बुक पायो अरे, अब फेरि किन्नुपर्छ होला। फेरि तिनवटा किन्नु पर्यो। चाउचाउहरू पनि छ त यहाँ त फेरि।
छ यहाँ त। त्यो चाहिँ दही खान्छु भनेर त्यहाँ लगेर खाएको। यसलाई नि दही खान्छु भनेर।
साथीहरू, म चाहिँ अब ठिक्क कपडा लगाइसकेँ, नुहाइधुवाइ गरेर छोरीलाई पनि नुहाइदिएँ। अब म चाहिँ आन्टीसँग बाहिर जानु लागेको। अब म घर जानु आँटेको नि त। हेर्नु न, केहीले चिल्दै चिल्दै त्यत्रो कमिला थियो, त्यसले चिल्दैको यस्तो रातो भयो। अब घर जाने हो हामी चाहिँ। अब बाहिर निस्किने बेलामा त यस्तो राम्रो हुनु पर्यो होइन। यो जीविदा प्रोडक्ट चाहिँ मलाई एकदमै मन परिरहेछ। कसले युज गर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। मलाई चाहिँ एकदमै मन पर्यो है। के भयो फेरि, चलाउन आउँदैन हौ। अलिअलि युज गरेर त जानु पर्यो नि त। किन पो आयो? कहाँ जानुभएको? सनस्क्रिन।
केही नगरे पनि साथीहरू, अहिले अहिले चाहिँ मेरो दिमागमा खुल्दैछ क्या, अरू केही नगरे पनि सनस्क्रिन र मोइस्चराइजर चाहिँ लगाउनु पर्ने रहेछ क्या। अब हामी त त्यो मलाई त झन् मलाई जतिको त अल्छी लाग्ने त कसलाई होला र, हुन त होइन, तर पनि मेरो बहिनीले 48 डेज चाहिँ लगाऊ भनेको छ, त्यतिसम्म चाहिँ लगाउनु पर्यो, त्यतिखेरसम्म रिजल्ट निस्किन्छ अरे। तर मलाई चाहिँ यो एकदमै मन परेको, यसको फेस वास झन् एकदमै बवाल छ, ओभरै राम्रो लागेको। तपाईँहरूले पनि एकचोटि ट्राई गर्नु सक्नुहुन्छ। यहाँ कमिलाले चिलेर पोलिरहेछ आफ्नो चाहिँ। यति भयो भने त भयो नि त होइन। म चाहिँ थोडा थोडा किनमेल गर्नु छ क्या। अब घर गइसकेपछि त घर स्याहार्नु पर्यो होइन, घर गएपछि काम त्यति नै हुन्छ नि त, त्यही भएर अब अलिअलि किनमेल गरेर जानु पर्यो भनेर सोचेर हिँडेको म चाहिँ। यति भयो भने त आफ्नो स्किनलाई पनि केयर भयो होइन। अब हामी चाहिँ लाग्छौँ साथीहरू। ओहो, अगाडिको आन्टी र म जानु आँटेको। आज चाहिँ आन्टीको पनि काम छ अरे, म त नजानु पऱ्यो भनेर बसिरहेको थिएँ। आन्टीले जाउँ न, मेरो पनि अलिकति काम छ भन्नुभयो, अनि त्यही भएर हिँड्नु लागेको। तर कत्रो चिलिदियो क्या आए दुखेर। लु म गएको, त्यो के अरे चिसो फ्रिजमा लगेर राख ल, भरे खानुपर्छ। ओके लागेको साथीहरू, हामी चाहिँ लाग्यो अब।
तपाईँको क्या कुन ब्याङ्कमा छ, कुन ब्याङ्कमा?
हजुर, मेरो त वाणिज्य ब्याङ्क हो, तर म त के अरे मोबाइल ब्याङ्किङै चलाउँछु।
एटिएमबाट? ए मोबाइल ब्याङ्किङ।
अँ झ्याउ लाग्छ हौ म त, के अरे ब्याङ्क कहाँ निकाल्दा म त एटिएम नचलाएको त कति भयो कति भयो। म गाउँमा हुँदा चाहिँ चलाउँथेँ, अब खासै उता चाहिँ मोबाइल ब्याङ्किङहरू हुँदैन नि त, यहाँ आइकन त। अँ सजिलो हुन्छ, ए सजिलो लाग्छ है मलाई चाहिँ। हजुर, यहाँ चाहिँ सानो आन्टीको काम रहेछ ग्लोबलमा, पैसा निकाल्ने निकाल्दै हुन्छ आन्टीले चाहिँ। म चाहिँ यहाँ बसिरहेको छु। के अरे धरानको ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ म फर्स्ट टाइम छिरेको है। यहाँ आउनु
के होला?
लै बरी लै, कति राम्रो हो केटाकेटीलाई हेर्नु न। ए म त
छोरी जानु आउँछ कि आज लाउने तिम्रो?
मैले छोरीलाई अस्ति दसैँ बोलाइदिइसकेको। कुर्ती हेरौँ न, कुर्ता खोइ आएको अर्को दिदी। ल मसक मसक पो हाँस्नुहुन्छ त। यहाँ दिदी हुनुहुन्छ नि एकजना।
ए उयो भ्लगर बनाएकोलाई पनि त्यही भएर पो।
लजाउनु हुँदैन, किन लजाउनु होइन क्यामेराको अगाडि। कुर्तालु चटक्क यो यहाँ होस् ल। मलाई सुहाउने, मेरो बहिनीलाई सुहाउने निकाल्नु त। छ्या, कलर त के नराम्रो हौ, म त मन पर्दैन है त्यस्तो त।
कति अरे हौ यहाँ बहिनी? कति कतिसम्मको छ?
आन्टी हुनुहुन्न आज? खोइ त।
यिनीहरू कतिको? यिनीहरू कतिको? यिनीहरू यो रहेछ। सस्तै होला यिनीहरू त, हेर्दा यस्तो छ छैन, सस्तो खालको।
फिरिक फिरिकको साह्रो अनि हामी हिँड्ने बेला भइसक्यो अहिले।
कताको दुईजना गयो त?
मास्लो पसल होला नि त, दुईवटा पसल छ अरे नि त।
ए हो, मान्छे छैन त, खोइ कताको दुई केटी कपडा लिनु गएको?
राम्रो नि यो अगाडिको चाहिँ 14-15 वर्षकोलाई लगाउने राम्रो खालको कपडा निकाल्नु त।
यो कति हो?
तपाईँले छान्नु न हौ, कुन दोकानमा आउनुभएको हो? त्यो बहिनीलाई थाहा छ त, मेरो दोकानमा फरक पर्दैन त आउनु। बहिनीलाई थाहा छ त, तपाईँले छान्ने काम मात्र गर्नु न, कतिमा लानु पर्यो।
मिल्ने काम भइहाल्छ भन्नु न।
ए ल्याएको रहेछ
मिल्ने काम हुन्छ कि भन्नु न। अब बाफ्रे मुस्को मारो न मुस्को मारो।
छ न म
यो पो लाउनु मन छ हौ म त, यस्तो यो यस्तो भएको पो लाउनु। कतिवटा लाने? दुई तिनवटा।
यो बहिनीलाई राम्रो छ, राम्रो छ त यो।
रातो म त राम्रो लाग्छ।
यस्तो खालको
साथीहरू हेर्नुहोस् त कस्तो छ, ठिक ठिकै लाग्यो। यो चाहिँ मन परेको क्या मलाई, ठिकै छ, उत्तम पनि होइन, तर यो सल चाहिँ अलिक मलाई बेठिक लाग्यो क्या, धेरै बुट्टा भएको। दसैँको लागि लुक एट this. अब हेर्दैछौँ कस्तो हुन्छ। हामी चाहिँ यही आन्टीको पसल हो, जहिले पनि आउने। लगाएँ साथीहरू, अघिकोले सुहायो कि मलाई यसले सुहायो, हेर्नु त चट्ट पारेर। मलाई चाहिँ राम्रै लाग्यो यो पनि, यो राम्रो छ यसको,
राम्रो देखियो भन्नु
राम्रो नि।
गाइस, हेर्नु त मलाई राम्रो सुहायो कि सुहाएन भन्नु नि।
कस्तो छ आन्टी यो?
राम्रो छ है, राम्रो छ, राम्रो देखिएको छ।
अहिलेकोले सुहायो कि यसले सुहायो?
यो सुती नै हो के हो?
खोइ क्या हो यो त,
यो सुती हो कि होइन?
ब्याट्री लो भइसकेछ। यसको कलरहरू पनि छ। कति धुइमले कलर लाउनु हो म लाउनु चाहिँ।
कहाँ राख्यो तिमीले? खै निकालेको होइन, भर्खर निकालेको। ऊ यहाँ छ।
ए यहाँ
बसेको।
यो कलर भन्दा त मैले लगाएको कलर राम्रो होला हौ।
उयो कुर्ता के कुर्ता भन्छ उयो
कुनले सुहाउँछ त?
तर तिम्रो जिउको कलर राम्रो छ यो कलर।
मलाई पनि त्यस्तो त्यस्तै लाग्यो।
अनि हो
ओह रातो लगाइदिउँ यसो यसो गर्ने।
फेसन सो गर्नु यहाँ आउनु, लुगा लाउँदै यस्तो निकाल्दै हो।
आयो फेसन सो गर्ने जस्तै छ ज्यान पनि। फेरि
त्यो हटाउँदा कान्छी त्यो प्लास्टिकहरू सबै के
हामी यो पसलमा आएको छौँ। एक्सक्युज मी गर्दै जानु होला हौ।
को बहिनी यता हेर्नु त यस्तोहरू
ओ my God, केटीहरूले लगाउने अलिक राम्रो सिम्पलवाला हेरौँ न त।
के कुर्ता छ?
रोसौला यो सिम्पलमै छ होइन, यसमा रङहरू पनि छ।
ए बेहुली हुने हजुर, म लोरी छ नि
कतिको छ मान्छे मोटी कतिको छ?
15-16 वर्ष।
खै त। ए उता
यहाँ लुदीहरूलाई ठिक्क मोटी।
यो कलर त मरै लाउँदैन हौ अङ्कल। यो चाहिँ किनमेल गरेर अब घरतिर फर्क्यौँ। रात परिसक्यो, दिउँसो आएको। यो बुढाले चाहिँ अलिक मिलाउँदैन रहेछ नि।
तर अघि हामीले 1200 भनेर नि हजार हजार भनेको भए होइन, आउँथ्यो त्यो त 1200 भरे त
अँ आउने रहेछ क्या। र त मैले त 1000 रुपियाँ त भनेको नि त सुरुमा। ठिकै छ तर उयो के अरे अँ राम्रो क्या कपडा।
ठिकै है। परको त कति सस्तो होइन, राम्रो पनि नि क्वालिटी।
अँ
परको त त्यो फुटपाथमा राखेको जस्तै त्यही भएर मैले त्यत्रो महँगो भएर त्यस्तो खालकोलाई त्यही भएर नल्याएको त्यसको मैले।
दसैँको सपिङ पनि गरियो। अब सिङ्गापुरे चाहिँ नकिन्ने, कहाँ जाँदा लाउनु अब? साडी लाउनु कि कुर्ता लाउनु कि?
भोलि पर्सि होइन माइत जाँदा साडी लाउनु जाँदाखेरि, अनि घरमा बस्दा कुर्ता लाउनु।
अँ अँ कुर्ता त खेर जाँदैन, हाट बजारतिर जाँदा पनि यसो कुर्ती लाएर हिँड्दा भइहाल्छ। साडीहरू पनि कोही बेला चाहिँदो रहेछ क्या, बिहे गरेको मान्छेलाई त यसो किनिराख्दा होइन 1000 रुपियाँको खानु हो भने साँच्चै आउँदैन।
अँ चाहिन्छ नि, अलिक चाहिन्छ। खेर जाँदैन, कहिले कहिले बिहा पार्टी हुन्छ हो त्यसमा जानुपर्छ भने त।
झट्ट हिँड्दाखेरि होइन कहाँ किन्नु जानु।
हो त, साडी त किन्नुपर्छ नि। मम्मीले
साथीहरू यस्तो सपिङ हाने मैले आज, यति सपिङ हाने कुरै नगर्नु। मैले आज यस्तो यहाँ सपिङ हानेर आएको छु। यो कुर्ता चाहिँ मलाई अहिले सिम्पल लगाउनु पर्यो भनेर सस्तो लिएर आएको यो कुर्ता।
कस्तो यो डिजाइन मन परेको क्या मलाई चाहिँ, यस्तै डिजाइनको लाउनु मन परिरहेको थियो। कति यस्तोवाला भीवाला लगाउनु, यो चाहिँ मैले लगाएको थिइनँ क्या यो डिजाइनको चाहिँ, त्यही भएर यो चाहिँ 1200 पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ ठिकै लाग्यो, त्यस्तो सस्तो पनि होइन, त्यस्तो महँगो पनि होइन। यो चाहिँ मलाई, यसको सेटै यहाँ छ, यसको सुरुवाल यति छ। यसको सुरुवाल चाहिँ मलाई चाहिँ यस्तै सिम्पल लाउनु मन परेको क्या। अब दसैँ हो, बिहे गरेको मान्छेलाई त गाह्रो छ। मलाई बिहे नगरिकन त नभए वास्तै हुँदैन थियो। यो चाहिँ मम्मीलाई, यहाँको मम्मीलाई। मलाई अब कस्तो लाग्यो भने चाहिँ अब दसैँ होइन, अब आएर बस्यो खाइयो। अस्ति त बहिनी र मैले मिलेर दिएको थिएँ, यो चाहिँ पर्सनल मैले ल्याइदिएको। मेरो चिउरीबटेको मम्मी र यहाँको मम्मीलाई चाहिँ मैले सेम किनिदिएको छु। मलाई चाहिँ एकदम मन परेको यो कुर्ता चाहिँ, ओभरै मन परेको। ओभर कट मन परेको मलाई चाहिँ यो। कस्तो स्ट्यान्डर्ड, कस्तो राम्रो छ क्या कपडा पनि। यसको सुरुवाल, सल। अब बस्यो खाइयो होइन, के गर्नु त, जोड दिनु पर्यो भनेर। यो चाहिँ तल्लो घर आन्टीको है।
यो?
अँ, सँगै किनेको थियौँ।
ए।
राम्रो छ यो पनि, सेम सेम छ भनौँ न। आयो हाम्रो मम्मी।
है।
ए, मेरो दसैँको उपहार।
लु है, लु धन्यवाद मेरो जेठी छोरीलाई, भाग्यमानी हुनु, ठुलो ठुलो हुनु। किन किनिदिएको नि रोशनी, पैसा चाहिँ किन टार्नु पर्ने नि?
होइन नि, अनि लाउनु न, मैले किनिदिएको यसो छोरीलाई। यो चाहिँ भीष्म मेरो बहिनीलाई एउटा कुर्ता दसैँमा लगाउने, अब गाउँतिर त राम्रो पाउँदैन नि त भयो, अनि टेन्सन गर्दै थियो अरे, ऊ कुर्ता चाहिँ खासै लाउँदैन, दसैँमा चाहिँ लाउने भनेर।
हो नि, अँ नि।
यो राम्रो छ केटाकेटीलाई। मलाई यो लुगाहरू साह्रै मन परेको क्या, सफ्ट क्या।
अँ नि। हो नि। अनि त्यो बाहिर किनेको?
बाहिर भनेको
ऊ त्यो के अरे त्यो बजारमा कि?
अँ त्यो उता खोइ के आन्टीले लानु भएको, त्यहाँ त म त गएकै थिइनँ, एकै ठाउँ किनेको सबै।
ए।
यस्तै छ।
ए, मिलाएर दियो भन्दै थिएँ अहिले।
अँ, मिलाएर दिएको, धेरैवटा किन्यौँ नि त। यो सेम तपाईँ र हाम्रो मम्मी चिउरीबटेको मम्मीलाई सेम ल्याइदिएको क्या।
अँ। ए मम्मीलाई।
यो चिउरीबटेको मम्मीलाई सेम छ, मम्मीको चाहिँ ठुलो, हाम्रो मम्मीको सानो, सानो जिउ छ नि त हाम्रो मम्मीको।
ए लु है। लु। लु। अँ।
एकदम राम्रो छ, राम्रो।
लु है, भाग्यमानी छोरीहरूको दसैँ।
यो चाहिँ यसो धेरै नसके पनि यसो अब ठुलो त पैसा कमाएर
अँ, अब के गर्नु?
कमाइएला नि त एक दिन।
अँ, अब कमाइन्छ, हिम्मत चाहिँ हार्नु भएन।
साडी पनि धेरै देखिरहेको थिएँ कि कुर्ता भनेको कता कता सतङ्ग लगाएर हिँड्नुहुन्छ नि त भनेर, अनि त्यही ल्याइदिएको।
अँ। हो नि, अँ नि। अँ।
यो चाहिँ मलाई, यो चाहिँ मलाई किनेको फेरि।
ए, यो चाहिँ तिमीलाई? ए, यो नि राम्रो छ रोशनी।
दसैँमा क्या अब हाम्रो टिका थाप्दा क्या यसो रेड कलर लगाउँ भनेर।
अँ, टिका थाप्दा होइन? अँ। अँ।
मैले पनि सस्तै किनेको, त्यति नै हो, एउटै प्राइस हो तपाईँहरूसँगैको।
अँ। मिलाइदिनु
अनि यो चाहिँ मैले साडी किनेको, यो साडी यो चाहिँ चुरीबोटेमा लाउनु पर्यो, अब बिहे गरेको छोरी चेली भनेर।
होइन।
मेरो साडी कस्तो छ?
यहाँ लुगा चाहिँ हेर न रोशनीले ल्याइदिएको।
यो चाहिँ बिहे गरेको अब छोरी, म छोरी चेली अब जे जे पनि बिहे गरेर गएको होइन, मान्छेको नजर बेग्लै हुन्छ, त्यही भएर साडी लगाउनु पर्यो माइतमा भनेर किनेको।
ए लु हो। ओए, अनि के अरे कति लायो?
1000 रुपियाँ।
ए, हजारमै यस्तो साडीहरू आउँदो रहेछ।
राम्रो लाग्यो यो त मलाई त, कस्तो नि यो पेटीकोट।
अन्त अँ, राम्रो छ यो चाहिँ पेटीकोट। ए, नकिनेको भए नि हुन्थ्यो नि रोशनी। ए, यसको ऊ अनि यहाँ रातै खालको देख्छु त तिम्रो।
थियो त। के? ए अब होइन, घरिघरि कामले त्यो रातो त ए थियो त नि साँच्ची, तर होस् ठिकै छ।
अँ, नल्याएको भए नि हुन्थ्यो हौ।
अब यसको फल्स। यो चाहिँ
चाडमा त लानु पर्यो नि त होइन?
बेसी मान्छेले हेर्दा पनि छोरी होइन, छोरी चेली बिहा गरेको भए त उयो लगाएर त लाने त।
हो नि, उतै लगाएर लैजाऊ न।
अब छोरी अब बिहे गरिसकेपछि नजरै बेग्लै हुँदो रहेछ क्या मान्छेको हेर्ने दृष्टिकोण नै।
हो नि।
नभए त म त भ्यादङ भुदुङ भएर हिँड्ने मान्छे हो नि, मलाई त्यस्तो गर्नु आहा अल्छी लाग्छ, तर मम्मीले कराउनुहुन्छ क्या।
यहाँ हेर न मलाई ल्याइदिएको रश्मिले।
मलाई त यो कुर्ता थोरै मन परेको होइन, आन्टीले पनि ल्याउनु भएको छ, यही त हो नि, सेम हो, बेग्लै कलर, अब एउटै कलर हुन्छ भनेर मम्मीलाई त्यो कलर ल्याइदिएको क्या।
अँ नि। यो चाहिँ कसलाई तिमीलाई?
तल्लो घर तपाईँको घर,
होइन, यो चाहिँ कसलाई ल्याइदिएको?
तल्लो घर तपाईँकै घरपेटीलाई ले किन्नु भएको कि
मिनाले किनेको मिना दिदीले? ए
लगाइ हेर्नु त मम्मी कस्तो छ।
मिना दिदीलाई त यस्तो भन्दा पनि त्यो अहिले यस्तो फर्र परेको हुन्छ नि त्यस्तोहरू पो त।
यो चाहिँ मम्मीलाई, उताको मम्मीलाई यसो टिका लगाउँदा ढोग्ने भनेर राम्रो छ है, यस्तै सिलाएकै मन पराउनुहुन्छ। अनि यो चाहिँ बुढी मुमा हुनुहुन्छ मेरो, उहाँलाई
यो चाहिँ मन पर्यो नि हौ मलाई त, कति राम्रो यो है। यता ल्याउ त।
सस्तो लाग्यो।
कहाँ? कति लामो पो हुने रहेछ त रश्मि।
उही होइन, अनि यसको लामै हो नि त लाउने नै।
ए यता हेर त ऐ।
अनि यो चिरा सार्दा अलिक माथि गइहाल्छ यो कुर्ता।
यो यसरी सार्नु? नसार्नु, यो माथि कहाँ पुग्छ? हो धुँदै जाँदा होइन।
चिरा त सार्नु परेको हो नि त।
चिरा त सार्नु, चिरा चाहिँ सार्नु कि तल त नघटाउनु नि।
तल नघटाउनु।
यो चाहिँ साह्रै राम्रो है, मलाई पनि त मन पर्यो त।
600 रुपियाँ। कस्तो राम्रो नि, मलाई कति मन पर्यो।
कुन चाहिँ?
उयो साडी
यो साडी पनि राम्रो छ त रश्मि।
मुमालाई ल्याइदिएको क्या,
ए मुमालाई? बुढाबुढीलाई।
बुढाबुढीलाई।
उनीहरूको आएकै छ त।
यति नै भयो साथीहरू किनमेल चाहिँ होइन। मेरो साडी चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ राम्रो लागिरहेछ, मलाई चाहिँ राम्रो लागेको।
अहिले पनि देखाइदिएको। सेपरेट राख्नु पर्छ नि त।
1000 रुपियाँको साडी महँगो लाउँ भने त छैन। साडी चाहिँ बिहा गरेको मान्छेको एक दुई जोड चाहिँ हुनुपर्ने रहेछ क्या नि, कता फ्याट्ट हिँडिहाल्नु पर्यो भने।
राखिराख्नु पर्ने क्या। यस्तो र किन्ने रहेछ झन् उता।
यो साडी चाहिँ मलाई कलर चाहिँ ओभर कट मन परेको है।
मलाई पनि साह्रो मन पर्यो त। यो त यस्तो त हामीले लाउँदा पनि हुन्छ।
मम्मी बनायो। आमा, कस्तो आइस भएको यार, आइसक्रिम खाएको यार।
ए ऊ त्यस्तो ल्याएको राम्रो छ कि छैन?
ऊ मम्मीले लगाइसक्नुभयो।
ऊ राम्रो लाग्यो, राम्रो देखिँदो रहेछ त नि त्यसलाई।
अब पारी चिउरीपट्टि मम्मी र तपाईँलाई सेम ल्याइदिएको।
धुयो भने अलिक घट्छ।
घटाउनु पर्दैन, चिरा चाहिँ मम्मी, चिरा चाहिँ सार्नु, चिरा यहाँको चिरा।
कम्ती सानो भयो। चिरा चाहिँ अलिक माथि।
अब अहिले
अलिक माथि।
यसरी
नगर्नु, कस्तो धोएर घट्छ कि घट्दा कति घट्छ भनेर
हुँदैन।
तर चिरा त अलिक सार्नु पर्छ, नउठाउने अरे हौ।
यो मैले ल्याएको, मैले पनि ठुलो ल्याएको।
तपाईँले यस्तो खालको ल्याउनु, यस्तो भन्दा पनि यहाँ यस्तो हुन्छ नि,
त्यस्तो हेरेको राम्रो भएन।
त्यो जामा मलाई मन पर्दैन,
यस्तो खालको।
यता आन्टीले मलाई त तर यो कपडा लास्ट मन परेको, सिम्पल स्ट्यान्डर्डवाला लागेको क्या मलाई चाहिँ, कस्तो मन परेको क्या।
यस्तो देखिन्छ त्यो। कपडा राम्रो होइन, कपडा राम्रो कपडा। यो त नि अरू यता बजारतिर भन्छ त 2000 2500 कति पो भन्छ त।
कस्तो लाग्यो मम्मी? हाम्रो मम्मी खुसी भएको हेर्नु है यहाँ फेरि। राम्रो लाग्यो?
अब म कुर्ता के राम्रो लाग्यो, के अरे कुर्ता नकिन्नु पर्यो हो मिना।
होइन, राम्रो छ त कपडा, राम्रो छ त, स्ट्यान्डर्ड हो कपडा।
कस्तो स्ट्यान्डर्ड लागेको क्या हो है।
मम्मीलाई त अस्ति एकचोटि उही ल्याइदिएको।
1000 रुपियाँमा माग्नु पर्थेछ होइन?
तपाईँले अनि छिटो बोलिहाल्नु भयो नि त, म 1000 रुपियाँ भन्दै थिएँ।
कोहीले झन् उता साडी कति पो भन्छ नि।
हो थाहा छ मलाई, 1000 रुपियाँ भन्नु पर्यो भन्दै थिएँ, कुरा खुस्काहाल्नु भयो।
होइन कि अनि यो चिरा चाहिँ कसो भनेको अलिक
सार्नु।
सार्नु भनेको होला नि, होस् यतिकै हुन्छ हौ, के हुन्छ।
चाहिँ दसैँको सपिङ गरिसकेँ, तपाईँहरूले गर्नुभयो कि भएन? मैले चाहिँ आजदेखि फाइनल्ली रूपमा सकेँ। सिङ्गापुरे सेट किनौँ एउटा भनेको थियो, अब सिलाउनै पर्यो भनेर हिजो अब किन्दाखेरि त राम्रै किन्नु पर्यो ओरिजिनलै भनेर गएको थिएँ। फेरि के मोड आयो किन्नु मन लागेन, आज पनि गएको, आज पनि किन्नु मन लागेन। अनि अब यसो सम्झेको अब कहाँ जाँदा लगाउनु होइन, गाउँघरमा कहाँ जाँदा माइती हो जाने भनेको घरमा हो, घरको लागि अलरेडी मैले कस्तो मन पर्यो क्या। हेर्दा चाहिँ सिम्पल छ तर त्यो कुर्ता मलाई एकदमै मन पर्यो। त्यस्तो लाइटवाला कलर मैले लगाएको छैन कहिले, त्यही भएर लगाउनु मन परिरहेको थियो। जोस राम्रै दाममा पनि भेटेँ जस्तो लाग्यो मलाई चाहिँ दाम पनि एकदमै राम्रै लाग्यो, त्यही भएर लिएँ। अनि एउटा साडी त अब बिहे गरेको छोरीचेली साडी लगाएर त जानु पर्यो। अनि एउटा सिम्पल खालको साडी किनेँ मेरो लागि, मम्मीहरूको लागि किनिदिएँ मुमा। अनि यहाँ मम्मी अब यत्रो बस्यो खाइयो होइन, अनि अब आफ्नै छोरी जस्तो गर्नुहुन्छ। अस्ति चाहिँ बहिनी र मैले मिलेर यसो तिजमा दिउँ न त एउटा आमालाई गिफ्ट भनेर दिएको थियौँ। अहिले चाहिँ पर्सनली रूपमा अब दसैँको लागि सानो, धेरै ठुलो त सक्दिनँ, कमाउने छैन, सस्तो मस्तो सानो गिफ्ट कुर्ता लिएर दिएँ। त्यो पनि हाम्रो मम्मी सानो सानो कुरामा, यहाँ मेरो जन्म दिने मम्मी, कर्म दिने मम्मी, यहाँको मम्मी सानो सानो कुरामा पनि खुसी हुनुहुन्छ क्या, मलाई चाहिँ एकदमै मनपर्छ। अनि मम्मीलाई दिएँ। अब अरू त को सबैलाई सम्झ्यो भने त अब दिनु सकिँदैन, मन त छ होइन, त्यही पनि मम्मीहरूलाई चाहिँ खुसी बनाऊँ भन्ने लाग्छ मलाई चाहिँ। एउटा धेरै दिनु नसके पनि दसैँमा चाहिँ रित्तो ढोग्नु नपरोस् भन्ने खालको मान्छे हो म चाहिँ। त्यही भएर म म्याक्सिमम् सानो सानो कुरा भए पनि दिन्छु। सो जे जस्तो किने तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु है, मैले कस्तो कस्तो मेरो सपिङ कस्तो लाग्यो। अनि अब म चाहिँ घर जान्छु, अब धेरै पनि भयो, अब दसैँ पनि आयो, घर पनि स्याहार्नु पर्यो। अब म चाहिँ जान्छु भनेर आज जाने कुरा त थिएन। बहिनी पार्लर गइहाल्नु भएको थियो, उहाँ आज कपाल स्ट्रेट गर्ने भनेर अहिलेसम्म आउनु भएको छैन, सक्नै भएको छैन होला। अनि तल्लो घर आन्टीको पनि काम रहेछ, अनि सो आन्टीको पनि कपडाहरू किन्नुपर्ने रहेछ, जाउँ न भन्नुभयो। अनि गएर काम पनि सकेँ, तिहार ढिक्क भयो होइन। अब म चाहिँ घरतिर लाग्नुपर्छ। यस्तै भयो, टाउको दुखिरहेको छ, मुख धुन्छु। मम्मीले खानासाना बनाइसकिहाल्नु भएछ म आउँदा। यस्तो मेरो सपिङ चाहिँ यस्तै भयो दसैँको, तपाईँहरूको कस्तो हुन्छ भन्नु है। चाहिँ खाना खाएर अब सुत्नु पसिसकेको। मम्मीले खाना पकाउनु भएछ, खाना खाइयो, अब सुत्न आँटेको। आजको मेरो दिन चाहिँ यसरी नै बित्यो साथीहरू। जे जस्तो छ हेरेर माया गरेर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। Good night, bye.